आज हामी इन्टरभ्यूमा सोधिन सक्ने क्वेसन र एन्सरहरूको तयारी गर्दैछौँ। इन्टरभ्यूमा यही क्वेसन आउँछ भन्ने ग्यारेन्टी हुँदैन, तर यस्तै यस्तै क्वेसनहरू आउँछ र तपाईँले एउटा मात्र च्याप्टर प्रिपेयर गरेर पुग्दैन, धेरैवटा च्याप्टर प्रिपेयर गर्नु भयो भने जुनसुकै क्वेसन सोधे पनि तपाईँलाई एन्सर दिन, रिप्लाई दिन सजिलो हुन्छ। त सुरु गरौँ क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 मा सुरुमा तपाईँलाई सोधियो, तपाईँले अङ्ग्रेजी बोल्न आउँछ? Can you speak English? Can you speak English? अब तपाईँलाई सामान्य इङ्ग्लिस आउँछ भने मलाई सामान्य अङ्ग्रेजी बोल्न आउँछ। Yes, I can speak basic English. Yes, I can speak basic English. र तपाईँ इङ्ग्लिस ठिकठाक बोल्नुहुन्छ भने "Yes, I can speak English" भन्न सक्नुहुन्छ। त्यस्तै गरी अब क्वेसन नम्बर 2 मा सोधियो तपाईँलाई, तपाईँ किन टर्कीमा काम गर्न चाहनुहुन्छ? Why do you want to work in Turkey? Why do you want to work in Turkey? अब यो क्वेसन प्रायः जसो इन्टरभ्यूहरूमा सोधिन सक्छ। तपाईँ जुनसुकै देशको लागि इन्टरभ्यू दिन जानुभए पनि यो क्वेसन सोधिन सक्छ। त्यो देशमा किन जान चाहनुहुन्छ भनेर तपाईँलाई क्वेसन सोध्न सक्छ। र यस्तो क्वेसन आयो भने तपाईँले यसरी उत्तर दिनुहोला, म मेरो परिवारको लागि राम्रो कमाई गर्न टर्कीमा काम गर्न चाहन्छु। I want to work in Turkey to earn a good income for my family. I want to work in Turkey to earn a good income for my family. यो क्वेसनको उत्तर पनि फरक फरक भिडियोजहरूमा तपाईँले फरक फरक पाउनुहुनेछ। मेरो पुरानो भिडियोहरूमा पनि यस्तै क्वेसनहरू छ, तर उत्तर फरक छ, त्यो पनि चेक गर्न सक्नुहुन्छ। तर अहिलेको लागि हामी क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा सोधियो, तपाईँलाई के के काम गर्न आउँछ? What kind of work can you do? What kind of work can you do? अब तपाईँले के के काम आउँछ त त्यो अनुसार भन्न सक्नुहुन्छ। मैले यसमा यो राखेको छु, मलाई सफाई, निर्माण र सामान्य श्रम गर्न आउँछ। I can do cleaning, construction and general labor. I can do cleaning, construction and general labor. Question number 4 मा तपाईँलाई सोधियो, तपाईँले यसअघि विदेशमा काम गर्नुभएको छ? Have you worked abroad before? Have you worked abroad before? मैले यसमा तपाईँले काम गर्नुभएको छ भनेर उत्तर राखेको छु। मैले मलेसियामा 2 वर्ष काम गरेको छु। Yes, I worked in Malaysia for 2 years. Yes, I worked in Malaysia for 2 years. त्यस्तै गरी राति पनि काम गर्नुपर्ने, नाइट सिफ्ट गर्नुपर्ने ठाउँमा तपाईँलाई यो क्वेसन पनि सोधिन सक्छ, यसको पनि तयारी गर्नुहोला। तपाईँ राति काम गर्न सक्नुहुन्छ? Can you work night shifts? Can you work night shifts? उत्तरमा, म राति पनि काम गर्न सक्छु। Yes, I can work night shifts. Yes, I can work night shifts. त्यस्तै गरी अब क्वेसन नम्बर 6 मा तपाईँलाई सोधियो, तपाईँ दिनमा कति समय काम गर्न सक्नुहुन्छ? How long can you work in a day? How long can you work in a day? अब यसको उत्तर यसरी दिनुहोला, म दिनमा 8 देखि 12 घण्टा काम गर्न सक्छु। I can work 8 to 12 hours a day. I can work 8 to 12 hours a day. त्यस्तै गरी क्वेसन नम्बर 7 पनि इम्पोर्टेन्ट छ। यो समूहमा काम गर्ने बारेमा तपाईँले सोधिन सक्छ। तपाईँ टिममा काम गर्न सक्नुहुन्छ अथवा तपाईँ समूहमा काम गर्न सक्नुहुन्छ? Can you work in a team? Can you work in a team? अब यसको उत्तर जहिले सक्छु नै हुन्छ, सक्दिनँ भन्न त मिलेन। म टिममा राम्रोसँग काम गर्न सक्छु। Yes, I can work well in a team. Yes, I can work well in a team. अब क्वेसन नम्बर 8 मा सोधियो तपाईँलाई, तपाईँको सिपको बारेमै क्वेसन सोधिन सक्छ। तपाईँसँग कुनै विशेष सिप छ? Do you have any special skills? Do you have any special skills?
अब यसको उत्तर यसरी दिनुहोला। तपाईले के के सिप जान्नुभएको छ त्यो अनुसार भन्न सक्नुहुन्छ, जस्तै कि मलाई गाडी चलाउन र सानोतिनो मर्मतको काम गर्न आउँछ। Yes, I can drive and do minor repair work. Yes, I can drive and do minor repair work. त्यस्तै गरी क्वेसन नम्बर 9 मा सोधियो, तपाईको स्वास्थ्य अवस्था कस्तो छ? How is your health condition? How is your health condition? उत्तरमा, मेरो स्वास्थ्य राम्रो छ र म शारीरिक रूपमा फिट छु। My health is good and I am physically fit. My health is good and I am physically fit. Question number 10 मा तपाईले खाना पकाउने वा सफाईको काम गर्न सक्नुहुन्छ? Can you do cooking or cleaning work? Can you do cooking or cleaning work? कहिलेकाहीँ यो सोधिन पनि सक्छ, किनभने कहिलेकाहीँ अब खाना पकाउने अथवा सरसफाईको काम पनि गर्नु पनि पर्ने हुन सक्छ। तपाईँ अर्को काममा जानुभए पनि त्यो काम पनि जोडिन सक्छ, अथवा कुकिङको ठाउँमा अरू शब्दहरू पनि, अरू कामहरू पनि हुन सक्छ। तर उत्तर यस्तै हुन्छ, जस्तै कि म खाना पकाउन र सफाईको काम गर्न सक्छु। Yes, I can do cooking and cleaning work. Yes, I can do cooking and cleaning work. Video कस्तो लाग्यो भन्नुहोला। मन परेदेखि लाइक, सब्स्क्राइब अनि फेसबुकतिर सेयर पनि गरिदिन सक्नुहुन्छ। र तपाईले केही भन्न मन लागेको छ, केही सोध्न मन लागेको छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी मलाई चिया कफी खुवाउन चाहनुहुन्छ भने agentakash.com/unicode मा गएर क्युआर स्क्यान पनि गर्न सक्नुहुन्छ, अथवा त्यही वेबसाइटमा तपाईले हाम्रो सबै सोशल मिडियाहरूको एड्रेस पनि पाउन सक्नुहुन्छ, जस्तै कि टिकटक, फेसबुक, इन्स्टा अनि त्यसपछि भाइबर, युट्युब। तपाईको इन्टरभ्यू राम्रो होस्, तपाईको वैदेशिक यात्रा सफल होस्, शुभ होस्। Thank you for watching.